जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
भएको चाहिँ के हो?
काकी, गौरी र गौरीको आमाले मारी नियतले वासुदेव काकालाई हानेका रहेछन्।
आफ्नै आँगनमा मरणासन्न हुने गरी ढल्यो।
आमा, त्यसको अन्याय र अत्याचारले सीमा नागिसकेको थियो।
तर अचम्म, मैले लाठोले हानिसकेपछि त्यो भोला त्यहाँबाट कहाँ गयो?
हामी सक्दो कोसिस गरिरहेका छौँ। उहाँको अवस्था एकदम क्रिटिकल छ। अहिले यस्तै भन्न सक्ने अवस्था छैन।
भएको हातमा पैसा पनि बोक्नु भएको छ।
अस्पताल जान लागि तेरा बालाई ती दलितले मर्ने गरेर कुटेछन्।
ए तपाईँ त यहीँ आएर बसिसक्नु भएको रहेछ, ब्लड ल्याउनु भयो? अघि आइसक्यो। किन इन्फर्म नगर्नु भएको? ल्याउनु।
तेरो बाउको अन्याय र अत्याचारको अगाडि हामीले त केही पनि गरेका होइनौँ।
मेरो बाले किन त्यस्तो गर्नुभएको थाहा होला नि तँलाई? आफू दलित हो भन्ने थाहा हुँदा हुँदै मेरो घरमा भित्रिने कोसिस गरिस् अनि मेरो दाइलाई टुनामुना गरेर आफ्नो बसमा पारिस्।
यदि भोलाको पत्ता लाग्यो भने म प्रेमको जीवनबाट आफै टाढा जान्छु, धेरै टाढा जान्छु।
काकी, जान मिल्दैन, यहाँ बस्नुहोस्।
मेरो लागि त्यति गरिदिस् भने म तेरो यो गुण जिन्दगीभर बिर्सिने छैन।
धेरै बुझ्ने मान्छे हो भनेर चिनेको थिएँ त्यो गौरीलाई, तर त्यो गौरीमा त मानवता नै रहेनछ।
त्यही अलक्षिणाले गर्दा आज यस्तो भएको।
भगवान, यदि तिमी छौ भने मेरो श्रीमानलाई जसरी भए पनि बचाइदेऊ। मेरो श्रीमानलाई केही पनि नहोस्। यत्रो ठुलो अस्पतालमा उपचार गर्न ल्याएका छौ, मलाई निराश बनाएर नफर्काइदेऊ। हामीबाट अहिलेसम्म जे जति पाप भयो, जे जति अन्याय अत्याचार, जे जति हामीले नराम्रो कर्म गर्यौँ, त्यो सबै हामीलाई माफ गरिदेऊ। अबदेखि हामीबाट यस्तो कुकर्म केही पनि गर्दैनौँ। आज यदि तिमी छौ भने केही चमत्कार गर।
बुढालाई निको बनाइदेऊ, मेरो बुढालाई पहिला जस्तै बनाइदेऊ। मेरो बुढा बिना मेरो संसार अधुरो छ। त्यही भएर भगवान, तिमीले केही न केही गर्नै पर्छ। जसरी भए पनि मेरो बुढालाई बचाउनै पर्छ।
धड्कन धड्कन धड्कन।
काकी,
ए आरती, आउन बस।
म यहाँ बस्न आएकी होइन काकी, केही कुरा भन्न आएकी हो तपाईँलाई।
भन न, के कुरा हो?
मेरो दाइले भोलालाई काठमाडौँमा देखाएको थियो रे।
के अरे
हो काकी, मेरो दाइले भोलालाई काठमाडौँमा देखाएको थियो रे। दाइसँग फोनमा कुरा हुँदा गाउँको हालखबर के छ भनेर सोध्नुभयो। मैले भोला दाइ हराउनु भएको छ, प्रेम जेलमा छ भनेको, हिजो भर्खरै मैले यहाँ भोलालाई देखेको थिएँ भन्नुभएको थियो।
यदि दाई काठमाडौँमा भएको भए हामीलाई किन सम्पर्क गरेन त?
मेरो दाइले गाउँमा भएको मान्छे किन यता आएको भनेर भन्दा गाउँमा भएका मान्छेले बसी टिक्न दिएनन् भनेर भनेको थियो अरे।
आरती, के तिमीले भनेको कुरा साँचो हो?
काकी, म किन झुट बोल्थेँ र? भोलाले भन्दैन भने सहर गएछ, प्रेमले बेकारमा दुःख पाइरहेको छ। प्रेमले गल्ती गरेको, भोलाले पनि गल्ती गरेको थियो, हिसाब किताब बराबर भयो। तर प्रेम जेलमा पर्नु गलत हो जस्तो लाग्छ काकी मलाई। ल काकी, मलाई थाहा भएको कुरा मैले हजुरहरूलाई भने, अब म जान्छु।
आरती, तिम्रो दाईलाई एकचोटि कल गरेर भोला दाईसँग कुरा गराइदिनु भन न।
दाइ अहिले अफिसमा हुनुहुन्छ होला, भरे म फोन गरेर खबर गर्छु नि है। ल अहिले मैले जान्छु है काकी।
भोला काठमाडौँ गएछ, तर हामीलाई खबरसम्म पनि गरेन। हुन त त्यत्तिका वर्ष हामीलाई बिर्सेरै बसेको थियो। त्यसलाई हाम्रो मायाले भन्दा आफ्नो बाउको मायाले तान्यो होला, त्यसैले त केही नभनिकन गयो।
दाईले हामीलाई किन खबर गरेन होला? हामी घरमा आत्तिन्छौँ भनेर अलिकति पनि सोचेन। सहरै गएको भए मोबाइल किन अफ गर्नु पर्थ्यो?
वासुदेवको अन्याय र अत्याचार विरुद्ध आफूले केही गर्न नसकेपछि उसलाई हिंसा बोध भयो होला, त्यसैले सहर गयो र हामीलाई खबर पनि गरेन। हामीले फोन गर्छौँ भनेर मोबाइल पनि अफ गर्यो होला।
अब के गर्ने होला त आमा?
सबैभन्दा पहिले हामीले प्रेमलाई जेलबाट निकाल्नुपर्छ।
बधाई छ, उहाँलाई होस आयो।
डाक्टर साहेब, हजुरहरू त हाम्रो लागि भगवानै हुनुहुन्छ। हजुरले गर्दा आज मेरो बुढाको ज्यान बच्यो।
हेर्नुहोस्, हामीले हाम्रो कर्तव्य पुरा गरेको हो।
यो ब्लू क्रस हस्पिटलको बारेमा जति सुनेको थिएँ त्योभन्दा पनि राम्रो सेवा दिनुहुँदो रहेछ, खुसी लाग्यो।
हेर्नुहोस्, हामी डाक्टरको मूल धर्म भनेको नै बिरामीले सेवा गर्ने त हो नि, होइन र? बिरामीलाई वार्डमा सिफ्ट गरेपछि तपाईँहरूले बिरामीलाई भेट्न सक्नुहुन्छ, तर तनाव दिने कुरा चाहिँ गर्दै नगर्नु होला नि।
हस् डाक्टर साहेब।
आमा, पवित्र,
दाइ,
होइन कहाँ जानुभएछ
दाइ,
पवित्र?
दाइ, दाइ, दाइ,
नरुनु। अनि आमा खोइ, बा खोइ?
दाइ, तँलाई यहाँबाट पुलिसले समातेर लिएर गएपछि धेरै कुरा भयो। बाले केही बोल्न नसक्ने जस्तो नाटक गरेर बस्नुभएको रहेछ। तँलाई पुलिसले समातेर लिएर गइसकेपछि गौरी र तिनीहरूको परिवारको औकात देखाउनको लागि बा यहाँबाट जानुभएको थियो। तर त्यो गौरीले बालाई उल्टै मर्ने गरी कुटिछे। अहिले बा हस्पिटलमा हुनुहुन्छ। एकछिन अगाडि आमाले फोन गर्नुभएको थियो, बल्ल बाको होस आयो रे।
कतिसम्म घाती रहेछन् ती गौरी र गौरीको परिवार। छि,
भयो दाइ, तिनीहरूको त अब कुरा पनि गर्नु हुँदैन। तिनीहरूकै कारणले घरमा आज यो अवस्था भएको छ। आज उपरान्त तिनीहरूको कुरा पनि नगर्ने, नाम पनि नलिने है दाइ।
बालाई कुन अस्पतालमा राखेको छ कुन्नी, म लुगा सुगा फेरेर गइहाल्छु।
हुन्छ दाइ, तँलाई भोक पनि लागेको होला, केही खाएर जान त।
हजुर हुन्छ।
बुढा, बुढा के भयो तपाईँलाई? बुढा,
काकी, के गर्नुभएको यो? काकाको पेटमा चोट लागेको छ, अनि यहाँ सुन्नु त, अनि फेरि काकालाई तनाव नदिनु भनेको छ होइन डाक्टरले? बिस्तारो गर्नु, बिस्तारो।
बुढा भन्नु न कसरी यस्तो भयो?
भयो गायत्री, कसरी भयो, के भयो यो मलाई नसोध, बरु म यहाँ कसरी आएँ?
यो सरिता नानीले लिएर आइछिन्, यिनले नल्याएको भए तपाईँलाई जे पनि हुन सक्थ्यो।
यो नानी
पार्वती दिदीको छोरी के त सहरमा बस्थिन्। एकपल्ट हामीले प्रेमको बिहाको कुरा पनि चलाएको थियौँ नि त।
ए चिने चिने।
काका, हजुर अहिले धेरै नबोल्नुहोस्, हजुरलाई धेरै आवश्यक छ आरामको।
ल, यो त आइसकेछ त। गौरी, कुन बेला आइस?
भर्खरै आएको आमा।
अनि प्रेमलाई जेलबाट छुटाइस् त?
छुटाए आमा। उजुरी फिर्ता लिएपछि पुलिसले छोडिदियो।
अब प्रेमको स्मरण शक्ति पनि फिर्ता आएर सबै कुरा ठिक भइदिए हुन्थ्यो।
अब केही ठिक हुँदैन आमा। ठिक नभएको कुरालाई पनि ठिक गराउनु पर्छ अब।
ठिक नभएको कुरालाई ठिक गराउने रे कसरी?
आमा, अहिलेसम्म जे जति भयो सबै मेरो र प्रेमको कारणले नै भएको हो। हाम्रो घरमा र प्रेमको घरमा जे जति घटनाहरू घटे सबै हाम्रै कारणले भएको हो। अब यो कारणलाई जरैदेखि उखालेर फ्याँक्नुपर्छ, नत्र यसले घरिघरि यस्तै घटना घटाइरहन्छ।
तेरो कुरा बुझिनँ नि मैले छोरी।
म बुझाउँछु आमा, अब सबै कुरा बुझाउँछु।
ल राम्रोसँग बस, म गएर आउँछु है।
पुगेपछि फोन गर है दाइ।
गरिहाल्छु नि, बरु तँ चाहिँ बेलुका एक्लै हुन्छेस्, तेरो त्यो साथी त्यो आरती छ नि, त्यसलाई बोलाउनु अनि सँगै बस्नु है।
त यहाँको टेन्सन नलिन दाइ।
ल ल।
हेलो।
प्रेम जेलबाट छुटेछौ त कसरी?
गल्ती गरेको भए पो जेलमा बस्नु त, निर्दोष थिए छुटे आए।
अनि भोला भेट्यो त?
काठमाडौँको रमझममा रमाइरहेको छ अरे त्यो भोला।
ए हो र, कस्तो रहेछ त्यो भोला, उता आफू रमाएर घरकोलाई पुरा तनाव दिने।
ल दिदी म लाग्छु, बालामा अस्पतालमा राखेको छ अरे, जान्छु म।
ल ल, प्रेम निर्दोष भएर जेलबाट छुटिएछ, खुसीको कुरा हो।
काका बिस्तारो उठ्नु न, सुप खानु।
खै नानी, खाने मनै छैन।
त्यस्तो भनेर हुँदैन काका, हजुरलाई एकदम तागतको आवश्यक छ।
सबै खानुपर्छ हजुरले, हजुर बलियो हुनुपर्छ, पहिलाको जस्तै भएर हिँड्नुपर्छ। हस्।
सकियो, अब हजुर आराम गर्नुहोस्। डाक्टरले धेरै उठेर नबस्नु भन्नुभएको छ। है बिस्तारै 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 है, घाउ दुख्छ नि अलिकति। चाँडै निको पार्नुपर्छ, यताउता नहल्नु है।
म आफैले कुरा गरेँ भनेर अन्यथा नसोच्नुहोला। भोलि तपाईँहरू आउनुहुन्छ भनेर आश गर्छु। हस्, नमस्ते।
म यहाँ अस्पतालमा छु, छोरो जेलमा छ। त्यसलाई कसरी छुटाउने मैले त केही पनि सोच्न सकेको छैन गायत्री।
पहिला तपाईँ ठिक हुनुहोस् न, तपाईँ ठिक भएपछि सबै ठिक भइहाल्छ नि।
प्रेमको बिहे गर्ने भनेर कुरा अगाडि बढाएका थियौँ। त्यो रजनीका परिवारले के सोचे होलान्?
फोन गरेका थिए, त्यस्तो अपराध गरेर जेल परेको मान्छेसँग मेरो छोरीको बिहा गराउँदिनँ भने।
बल्ल तल्ल सम्बन्ध जोडिन लागेको थियो, खै के के भयो भयो।
जे जे हुन्छ भएरै छोड्ने रहेछ, के तनाव लिनु, छोडिदिनुहोस्।
यी सरिता नानीले स्याहार गरेको देख्दा यिनलाई नै हाम्री बुहारी बनाऊ बनाऊ जस्तो लाग्यो।
यो सरिताले त पहिले नै हाम्रो छोरासँग बिहा गर्दिनँ भनेकी थिए, के मान्ली र?
समय सँगसँगै मान्छेको सोच पनि परिवर्तन हुन्छ गायत्री। यिनले अस्पतालमा आएर गरेको यो स्याहार सुसार, यिनको शील स्वभाव, यिनको बानी व्यवहार देख्दा त हाम्रै घरकी बुहारी बनाउनु पर्ला जस्तो छ गायत्री। कथा कथा यी नानीले हाम्रो छोरो प्रेमसँग बिहे गर्छन् भन्ने यो मनले भनिरहेको छ गायत्री।
पहिला तपाईँ ठिक हुनु, त्यसपछि कुरा गरौँला। अब माने भने ठिकै छ त। तपाईँ अलिक सजिलोसँग बस्नु न, कस्तो अप्ठ्यारोसँग बस्नुभएको खै, अलिकति सर्नु त थोरै।
प्रेम, तिमी आइपुग्यौ?
बा कहाँ हुनुहुन्छ?
माथि हुनुहुन्छ।
बा, आमा, बा कसरी यस्तो भयो तपाईँलाई? के भयो यस्तो?
भयो बाबु, कुरै नगर, के के भयो भयो।
कहाँ कहाँ चोट लागेको छ कुनै?
धेरै ठाउँमा चोट लागेछ, पेटमा पनि, टाउकोमा पनि, ढाडतिर सबैतिर चोट लागेछ। बाबु कसरी छुटिस् त?
त्यो गौरीले उजुरी फिर्ता लिए आमा।
उजुरी फिर्ता लिएँ, तर किन?
त्यो भोला काठमाडौँमा घुमिरहेको छ अरे, थाहा पाइछे, त्यही भएर गएर उजुरी फिर्ता लिछे।
भोला काठमाडौँमा घुमिराखेको छ रे, हुनै नसक्ने कुरो। तर ठिकै छ, जे भए पनि, जसलाई भरम भए पनि मेरो छोरो त जेलबाट निस्कियो नि।
अलक्षिणाहरूले दुःख दिन नि कति जानेका, तिनीहरूको त सर्वनाश होस्।
भयो आमा, कसैलाई गाली नगर्नुहोस्। त्यसलाई त्यसको गल्तीको महसुस भयो, गएर उजुरी फिर्ता लिए, त्यही नै हाम्रो लागि ठुलो कुरा हो। अब अगाडि तिनीहरूसँग हामीले कुनै कुराको मतलब नगरिकन हाम्रो जीवन अगाडि बढाउनुपर्छ। तिनीहरूको र हामी बिचको लडाइँ बिना सित्तीमा लामो भइरहेको छ। अब तिनीहरूसँग लडाइँ लड्ने त टाढाको कुरा, तिनीहरूको नाम पनि लिने होइन। तिनीहरूको हामीले वास्ता नगरेपछि तिनीहरूले पनि हाम्रो वास्ता गर्दैन। हेर बाको कस्तो अवस्था भएको, के नचल्नु बा, केही नचल्नु।
विश्वभरि हुने गरेका विभिन्न खेलहरू, फुटबल, क्रिकेट लगायत अन्य खेलहरूसँग सम्बन्धित जानकारी, स्कोर सम्बन्धी जानकारी, खेलहरूसँग सम्बन्धित जानकारी पाउनको लागि 1xBet download गर्न सक्नुहुन्छ। साथै हाम्रो प्रोमो कोड EFNPL प्रयोग गर्नुभयो भने तपाईँले विभिन्न गिफ्ट ह्याम्पर पनि जित्न सक्नुहुनेछ। अहिले NPL चलिरहेको छ, NPL सँग सम्बन्धित जानकारी पनि तपाईँले पाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ है।
त यो के भन्दैछिस् छोरी?
हो आमा, म बिहे गर्छु।
तर एक्कासी यो निर्णय किन छोरी?
एक्कासी होइन आमा, यो मैले सबै सोचेर नै निर्णय लिएकी हुँ।
सक्छेस् नयाँ मान्छेसँग नयाँ तरिकाले जिन्दगी बिताउन?
सक्छु आमा, सक्छु। नसके पनि सक्नुपर्छ मैले। मेरो कारण धेरैको जिन्दगी तहस नहस भइसक्यो, अब अरू होइन।
आज तैँले गरेको निर्णयले भोलि पछुताउन नपरोस् छोरी, विचार गर।
मैले यो सब सोचेरै निर्णय लिएको हुँ आमा, तपाईँ चिन्ता नलिनुहोस्।
प्रेम, सरिता, तिमीहरू पनि यही अस्पतालमै छौ। आज मेरो मनमा लागेको कुरा म यही अस्पतालमै हुँदा भन्छु।
के कुरा हो र बा, भन्नुहोस् न।
प्रेम, तेरो बिहेको कुरा सबैभन्दा पहिले पार्वती दिदीको परिवारसँग गरेको थिएँ। खै त्यति बेला के भयो भयो, सम्बन्ध जोड्नै सकिएन। आज जसरी सरिता नानीले मलाई अस्पताल लिएर आइन्, मेरो स्याहार सुसार गरिन्, यति राम्री संस्कारी निजासीले मेरो घरको बुहारी बनाएर भित्राउने निर्णय गरेँ। मैले सरिता नानीसँग तेरो बिहे गर्ने निर्णय गरेँ।
तर बा,
सरिता नानी, मैले एक्कासी यस्तो निर्णय गर्दा तिमीलाई नराम्रो लाग्यो होला, तर बिन्ती, तिमी जस्तै हाम्रो घरलाई बुझ्ने, हामीलाई बुझ्ने, हामीलाई बुहारी चाहिएको छ। बिन्ती नाइ नभन है। तिमी आयौ भने हाम्रो घरमा लक्ष्मीको आगमन हुन्छ नानी। तिमी जस्ती बुहारी पायो भने हाम्रो घर पनि धन्य हुनेछ। नाइ नभन है।
मैले योभन्दा अगाडि प्रेमलाई जसरी बुझेँ, जे बुझेँ, त्योभन्दा पनि धेरै असल रहेछ प्रेम। प्रेमको जीवनमा अनि हजुरको घरमा आउनु मेरो पनि ठुलो सौभाग्यको कुरा हो।
धड्कन। धड्कन।
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? राम्रै लाग्यो होला भन्ने विश्वास लिएका छौँ। अब तपाईँहरूले जस्तो जस्तो भनिरहनु भएको छ त्यस्तै त्यस्तै गरेर हामी अगाडि बढ्नुको लागि सक्दो हाम्रो कोसिस भइरहेको छ। वासुदेवलाई फाइनली होस आइसकेको छ। वासुदेवको मुटुको धड्कन फेरि चल्न थालेको छ। अब के वासुदेवको अन्याय र अत्याचार रोकिन्छ त? किन भन्दाखेरि उसले ठुलो सजाय पाएको छ। अब त उसको बुद्धि आउला नि, बुद्धि आउनुपर्छ कि पर्दैन वासुदेवको? यता फेरि प्रेम जेलबाट छुटिसकेको छ। गौरीले आफै उजुरी फिर्ता लिएकी छे अनि प्रेम जेलबाट छुटेर हस्पिटल पुगेको छ। सरिताले आफ्नै घरको सदस्यलाई जस्तै गरेर वासुदेवको स्याहार सुसार गरिरहेकी छे। प्रेम गएपछि दुईजना एक अर्कासँग बिहे गर भनेर प्रेम र सरितालाई प्रस्ताव गरिएको छ। सरिताले स्वीकारेकी छे। अब यसपछि चाहिँ के होला त? के प्रेम र गौरी अलग भएर प्रेम र सरिताको बिहे होला त? कथाले कस्तो मोड लिएला? के लाग्छ तपाईँहरूलाई? जे लाग्छ, जस्तो लाग्छ, जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। हरेक बुधबार बेलुका 7:45 जाँदा धड्कन आउँछ भनेर अलिकति प्रचार प्रसार पनि गरिदिनु होला, किनकि हाम्रो उद्देश्य भनेको जातीय विभेद अन्त्यको हो। जातीय विभेद अन्त्यको लागि तपाईँहरूले हामीसँगै हातमा हात मिलाउनु भयो भने बल्ल यो बलियो हुन्छ साथ। त्यसले गर्दाखेरि बुधबार बेलुका 7:45 जाँदा हाम्रो धड्कन टेली चलचित्र आउँछ भनेर गाउँ गाउँ बस्ती बस्तीमा पुर्याइदिनु होला यो कुरा। आजको लागि चाहिँ हामी छुट्टिन्छौँ, अर्को हप्ता फेरि उपस्थित हुन्छौँ। हस्त, नमस्कार।
धड्कन धड्कन धड्कन। धड्कन।